हो
रान्ती दोहोरो फायरिङ भइसकेपछि अनि उताको ग्रुप ठट्ट हाम्रो रोडमा झरिहाल्यो। तल रोडमा झरिसकेपछि अगाडि समात्ने भनेर परको टिम रोडमा झरिसक्यो, यता बिचको टिमले पनि हान्यो, उताकोले पनि हान्यो, चारैतिरबाट फायर हेलीले गर्न लाग्यो।
पोखराको टिम। एहे हेलीले।
हेलीले गर्न थाल्यो। तल तपाईँको जमिनी लडाइँ हेर्ने कि माथि हेर्ने, फेरि त्यहाँ रुख कभर लिने जस्तो रुख थिएन कि साना थिए, त्यो माथिको ल्याएको फटाटट फायर गरेर त्यो आत्मसमर्पण गरेको आर्मीले मारेको उहाँलाई, कमान्डरलाई समाउन जानुभयो, उहाँलाई त्यसले हान्यो।
ओहो एहे त्यो कमान्डरलाई जसले समाउन जानुभएको थियो ठाउँको ठाउँ होइन सर?
पुरै यता उहाँ उठेर जानुभयो। त्यो 81 एमएमको सेलहरू खसाएको खसाइ पछि त त्यो तपाईँको रुखको पातहरू पनि रहेन, त्यसरी फायर गर्दै त्यसले माथि आकाशमा हेलीबाट रुखको पातै रहेन, त्यो रुखको त वरिपरि खालासाला भाँचिहाल्यो।
ओहो हो हो हेलीबाट।
अब हामी अलिअलि मरेका साथीहरूको त्यसलाई के गर्ने, त्यहीँनिर खाल्डो गर्दै गाड्दै गाड्दै हिँड्यौँ।
ओहो हो त्यो हतार भइगयो होइन सर?
त्यस्तो हतार भइगयो, हतारभन्दा माथि ठाडो टाउको गर्ने मौकै पाइँदैन, त्यो माथिलाई हानेको हानै छ। अनि तिनलाई तपाईँको यसो खाल्डो स्याउलाले स्याउला ल्याएर झ्याम्म पुरै म्यागजिन छातीमा हानिदियो उसले।
ओहो हो
पछि त्यही मान्छे हो, पछि साथीहरूले आक्रोश नथाम्न सकेर जो ढुङ्गाले हानेको पछि त्यसलाई गोली खर्च नगर्ने।
हो ए त्यो अहिले भिडियोमा देखिन्छ नि सर।
त्यो।
सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुर।
अहिले पछिल्लो समयको दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ दिपकजी?
म अहिले अब कृषि खेती गरिरहेको छु।
ए हजुर
यता अब राजनीतिक हिसाबले पनि जिम्मेवारी पनि छ।
हजुर।
म पहिला साबिकको नेकपा माओवादी केन्द्रको जिल्लाको संयोजक हो।
ए संयोजक हो सर?
अब देशैभरिका संयोजकलाई केन्द्रीय सदस्य बनाउने भन्ने लिस्टमा पारेछन्।
हजुर।
मलाई त त्यो चासोको विषय पनि थिएन।
ए हजुर हजुर।
केन्द्रीय सदस्य 2400-2500 हुलमा जानुभन्दा एउटा तपाईँको वडा अध्यक्ष, पालिकाको अध्यक्ष, पालिकाको जिम्मेवार भएर बस्नु ठिक छ भन्ने सोच थियो।
हो हो। ए हजुर, जसरी पनि जनतासँग जोडिने हो।
जनतासँग जोडिने त्यहाँ थियो, त्यो सोच थियो मेरो।
हजुर हजुर।
तर फेरि पार्टीको नीतिमा परिसकेपछि केन्द्रीय सदस्य बनाइएछ।
अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको।
पार्टीको केन्द्रीय नेपाली कम्युनिस्ट पार्टी नेपाल।
हजुर। जिल्लातिर बढी खट्नुहुन्छ कि कैलालीतिरको बसोबास बढी छ सर?
अब अहिले जिल्लातिर चुनावको बेला खटियो, त्योभन्दा पछि एक चरणमा त्यो गाउँमा जाउँ भनेर गइयो।
हजुर सर। हजुर
फेरि जिल्लामा पनि शर्मनाक हार पनि भयो हाम्रो।
हजुर।
त्यसैले अहिले यसो कैलालीतिर यहाँ मैले एउटा एक बिघा जमिन लिजमा लगाएका छौँ, त्यहाँ खेतीपाती गर्छु कृषिको लागि।
हो हजुर। ए हजुर, कृषिको लागि। हिजो हतियारको युद्ध लड्नुभयो, आज चाहिँ कृषि युद्ध गर्दै हुनुहुन्छ।
भाडामा लिएका छौँ एक बिघा जमिन, यहीँ नजिकै छ।
ए हजुर, के के लगाउनु भएको छ सर?
मैले योभन्दा पहिला लसुन र तोरी लगाउँछु।
ए हजुर।
अब योभन्दा पछि बर्खा डुब्ने डरले धान मात्र रोप्छ,
ए खेतबारीमा तपाईँ आफै नै खट्ने हो?
आफै गर्छु।
आफै मेहनत गर्ने होइन सर?
हजुर, आफै गर्छु।
घर परिवारहरू माथितिर हुनुहुन्छ सर?
माथि हुनुहुन्छ, कहिलेकाहीँ बाबुहरू आइराख्नुहुन्छ, नानी आउँछन्, कहिले म्याडम पनि आउँछन्, उनीहरू अपडाउन गरिराख्छन्।
ए ए हजुर। ए हजुर।
म लगभग लगभग त यता जान्छु। अब पार्टीको काम पऱ्यो भने गइहाल्छु माथि।
ए राजनीति, समाजसेवा र कृषि सँगसँगै छ अहिले होइन सर?
हजुर।
दिपक सर, आज हामी खास गरेर चाहिँ त्यो गण्डक अभियानको बेलामा असाध्यै धेरै चर्चामा रहेको तिनगिरे भिडन्त, जहाँ चाहिँ स्पेसल टिम आर्मीको चाहिँ रेन्जर फोर्ससँग चाहिँ तपाईँहरूको जनमुक्ति सेनाको टिम पर्यो र त्यो टिम पनि खास गरेर तपाईँको टिम होइन सर, अझ बढी क्षति भएको तपाईँको टिम परेको थियो। त्यो विषयमा कुराकानी गर्नेछौँ। त्यो तिनगिरेमा चाहिँ तपाईँको त्यो तयारी सुरु चाहिँ कसरी भएको थियो सर? हामी त्यो जिरो पोइन्टबाट सुरु गरौँ न।
तिनगिरेको हाम्रो तयारी होइन, हामी हिँड्दै गर्ने बेला हामीलाई सिद्ध्याउने भनेर त्यो एउटा काठमाडौँबाट यिनीहरूको रेन्जर बटालियन भन्छ के हो, Special ranger battalion भन्ने त्यो आएको रहेछ।
ए हजुर, हो, special team. हजुर सर।
त्यहाँको हाम्रो त्यो तिनगिरे भिडन्त्र गर्छौँ भने हाम्रो तयारी होइन, हामी त यताबाट हिँड्दै थियौँ।
ए हजुर।
हामी तपाईँको धरमपानीको भिडन्त्र सिद्ध्याइसकेपछि उता रेस्ट गर्ने उता गएर भनेर हामी उता हिँड्दै थियौँ।
हो, केही दिन अगाडि धरमपानी भन्ने ठाउँमा परेको थियो भने सर?
16 गते धरमपानीको भिडन्त्र, 18 गते फेरि तिनगिरेमा हो नि, 2 दिनपछि।
हजुर, 2 दिनपछि। हजुर
यस्तै तपाईँको 16 गते अथवा 14 गते 16 गते है, त्यस्तै त्यस्तो हो।
हजुर हजुर हजुर
त्यो फागुनको 2062 साल फागुनको 14 गते धरमपानी भयो भने 16 गते त्यहाँ हो।
हजुर। हो
अहिले मैले ठ्याक्कै मिति याद भएन होइन।
हजुर
अनि त्यो 2 दिन एक दिन छोडेर ग्याप हो त्यो।
हजुर सर।
अब त्यहाँ भिडन्त्र भइसक्यो, अहिले रेस्ट गर्ने भनेर हामी हिँड्दै थियौँ त्यहाँ।
हजुर सर।
त्यहाँ हिँड्दै गर्ने बेला उताबाट तपाईँको त्यो हामीलाई घेरा हाल्ने तरिकाले, हामीलाई सिद्ध्याउने तरिकाले एक टिम काठमाडौँबाट स्पेसल टिम आएको रहेछ।
ए
आइसकेपछि अनि त्यो लगभग लगभग हामीलाई बेलुका भोलि बिहान भिडन्त हुन्छ, राति 4 बजेतिर 3 बजेतिर जानकारी भयो।
राति।
राति ल यस्तो यताबाट एउटा काठमाडौँबाट स्पेसल टिम आउँदैछ, त्यसलाई अब तपाईँको हायल कायल पार्नुपर्छ भने 81 भयो क्या।
हो हो ए तपाईँहरू सुतिरहेको बेलामा?
सुतिरहेको त्यसलाई हायल कायल पार्नु पऱ्यो भन्ने भयो।
हजुर।
त्यसलाई अब त्यो भिडन्त्रमा तपाईँको सिद्ध्याउनुपर्छ भन्दा हायल कायल पार्ने भन्ने भयो।
हो।
अनि त्यहाँबाट उठ्यौँ अनि आफ्नो आफ्नो ग्रुप रेडी परेर गयौँ।
ए हजुर।
यसो हिँड्दै गयौँ, अगाडि हिँड्दै गयौँ। त्यसपछि तपाईँ फर्स्ट एसाल्टमा एउटा टिम बनायो, सेकेन्ड एसाल्टमा एउटा, थर्डमा एउटा बनायो।
हो।
एउटा तपाईँको पछाडि खाना पकाउनको लागि तिन बिग्रे बजार भन्ने अलि यता पछाडि पर्थ्यो, सानो बजार थियो त्यतिखेर।
ए त्यो बजार पनि छ सर? ए हजुर हजुर।
त्यो तिनगिरे बजार भन्ने यता पर्थ्यो।
अँ
त्यहाँ अलि खाना बनाउने र त्यो अगाडि घाइते ग्रुप खाना पनि बनाउने, त्यो घाइते ग्रुपलाई पनि त्यो सँगै लिएर आउने, त्यो पछाडि ग्रुप त्यो पछाडि त्यहाँ छोडेर आयो।
हो।
छोडेर गयौँ।
हजुर
छोडेर गइसकेपछि त्यहाँ यस्तो माथि सानसाना सानसाना बुट्टाहरू छन्, रुख छन् त्यहाँ, सल्लाहका छन् त्यहाँ, यसो झाडीहरू छन्।
हजुर सर। हजुर। ए
तलबाट त्यो कच्ची बाटो थियो, अहिले त त्यहाँ पुरा पक्की भइसक्यो होला होइन, त्यो त 62 सालको कुरा होइन त। तलबाट एउटा कच्ची बाटो थियो, कच्ची बाटोबाटै आउँदै रहेछ त्यो सेना। अनि त्यहाँबाट ठ्याक्कै पारिकन हामीले त्यो डाँडामा एउटा, त्यो डाँडाभन्दा तल एउटा रोड थियो, एक ग्रुप त्यहाँ राख्यो, एक ग्रुप यहाँ बिचमा अलिक गहिरो ठाउँमा त्यहाँ राख्यो, एक ग्रुप त्यहाँ राखेर त्यो ग्रुपलाई त्यहाँबाट यो बिचको ग्रुप आउँदासम्म, त्यो पर छेउको ग्रुप पुग्दासम्म नहान्ने भनेको थियो कि हामीलाई।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट त्यो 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 ग्रुप त्यो अगाडि ग्रुप क्रस गरेर थोरै बिचमा आइसक्यो, एकजना साथीले फायर गरिहाल्यो। आत्तिएर के हो, हाम्रो पहिलाको सल्लाह अनुसार त्यो ग्रुपलाई लास्टको ग्रुपसम्म पुगिसकेपछि फायर गर्ने भन्ने थियो, पुरै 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 घेरामा हाल्ने भन्ने थियो।
ए त्यो घेरामा पुरै परिसकेपछि? हजुर।
तर पछाडि तिनीहरूको लामै थियो ग्रुप पनि, हतियार पनि टन्नै बोकेर आएको, एकजनासँग पछि कब्जा भएको झोलामा 1800, 1700, 700 गोली थिए एकजनासँग।
ए ए
त्यत्रो तयारी गरी आएर अनि त्यहाँ त्यो साथी आत्तिएर फायर गरिहाले।
हजुर। ए
फायर गरिसक्यो, अनि उसले फायर गरिसक्यो त उनले पनि अब हान्नु ऊ तल तयारी गर्न लागिहाल्यो, उनीहरूले पनि सरप्राइजमा परेको थियो, त्यसले पनि तपाईँको त्यति तयारी गरेर आइन्छ त्यहाँ।
हो हो। त्यो भूगोल कस्तो सर उहाँहरू आउँदै गरेको बाटो चाहिँ?
त्यो कच्ची बाटो छ, तल छ, हामी यहाँ माथिबाट थियौँ, माथिबाट गएर यो तल रोड यहाँनिर माथिमा बस्यौँ, अग्लोमा बस्यौँ।
ए हजुर। तपाईँ पखेरामा हुनुहुन्छ?
फेरि भूगोलको हिसाबले पर त्यो डाँडा अग्लो छ, यहाँ बिचमा गहिरो छ, यता थियो एक ग्रुप, यता तिन ग्रुप बस्यो हाम्रो।
ए हो। हो।
अनि तपाईँको त्यो ग्रुप यो बिचकाले पनि नहाने, त्यसले पनि नहाने, त्यो लास्टको ग्रुपमा गएर हान्ने भन्ने थियो होइन।
ए
आइसकेपछि त्यो अलिकति बिचको साथीहरू आत्तिए कि फायर गरिहाल्यो हाम्रो साथीले। फायर गरिसक्यो, हाम्रो फायर खोलिसक्यो, उनले पनि हान्ने भइहाल्यो।
फायर खोलिहाल्यो। हो।
चल्यो अनि ए धुकाल्टो चल्यो एकचोटि त। त्यो अब त्यो के थियो त्यो युद्ध मैदान भन्यो, त्यो भीषण भयो, बट्ट रान्ती दोहोरो फायरिङ भइसकेपछि अनि उताको ग्रुप छट्ट हाम्रो रोडमा झरिहाल्यो तल।
भीषण भयो नि सर। ओहो हो हो।
रोडमा झरिसकेपछि अगाडि समात्ने भनेर समात्ने भनेर परको टिम रोडमा झरिसक्यो, यता बिचको टिमले पनि हान्यो, उताकोले पनि हान्यो।
पखेराको टिम। एहे
तिनीहरूले तपाईँको अनि छोडे त्यहाँ झोला सोला सब फालिदिए त्यो अगाडि आएको ग्रुप त्यो। अनि पछाडिबाट उसको आधा ग्रुप पछाडि पछाडि पनि फायर गर्यो उसले फायर गर्यो, तर यता आउने हिम्मत गरेन उसले, अगाडि पछाडि पनि रहेछ, पछाडि ग्रुपले फायर मात्र गर्यो, अगाडि आउने हिम्मत गरेन उसले, बिचको परिहाल्यो।
ए आर्मीको पछाडि पनि रहेछ फेरि। ए त्यो बिचको परिहाल्यो बिचरा उहाँहरूको।
अनि त्यसलाई तपाईँको तिनीहरूले छोडे 700वटा कति झोला है, 700 समथिङ झोला, 700वटा झोला।
ओहो ए त्यत्रो थियो सर।
त्यो सबै झोलामा तपाईँको ड्राई फ्रुट, तिनीहरूले त लगभग 5-6 दिनको ड्राई फ्रुट बोकेर आएको।
ओहो
अनि त्यहाँभित्र तपाईँको गोली गट्ठासहित सबै त्यहीँभित्रको झोलामा भएको गोली एक झोलामा तपाईँको लगभग 1700-1800 गोली भेटिन्थ्यो।
ओहो।
त्यतिसम्मको हतियार बोकेर आएको थियो। त्यो लामो तयारी गरिकन आएर थियो नि।
तर त्यो अगाडि फसेको टिमले पनि फायरिङ त गर्नुभयो नि सर होइन?
फायर गर्यो, फायर त गर्यो उनले, फायर गर्यो।
भिरन्त भयो,
हाम्रो त्यहाँको टिम रोडमा आइसकेपछि तिनीहरू अनि भागे, डराए, अब बिचमा रहेछौँ भन्ने थाहा पायो त्यसले।
उहाँहरू बिचमा पर्नुभयो।
पछि उताको टिम त तल आइसकेपछि अब यताको टिम फायर गर्यो,
ए जब तपाईँहरू यता फर्स्ट फायर गर्नुभयो उहाँहरूले चाहिँ फायर त गर्नुभयो, तर अर्को टिमले उतापट्टि घेरो फेरि।
फायर गर्यो, जवाई फायर गर्यो त्यसले, उताबाट पछाडिबाट पनि हान्यो, अगाडिकोले पनि हान्यो नि। अब हामी बिचमा फस्यौँ भन्ने थाहा पाइसक्यो उनले तपाईँको दगुरे अनि भागे, झोला सोला खोले फाले, त्यो खोलामा दगुरे।
एहे ओहो ए
अनि एक ग्रुप त्यसलाई लखेट्दै लखेट्दै गयो खोलामा तल लखेट्दै गयो, त्यो आधा ग्रुप खोलामा लखेट्दै गयो, आधा ग्रुपले त्यो छोडेको झोलामा के के छ त्यो चेकिङ गऱ्यौँ।
त्यो खोलै खोला कब्जा गर्न लाग्यो।
अनि त्यो गोली सोली माथि बुझायो, खानेकुरा थियो, हामी पनि 2-4 दिनको भोका थियौँ, खाना खा पाएको थिएन।
ओहो हो हो
अनि खाने सानेकुरा उनको खानेकुरा हामीले सबैले खायौँ होइन।
हो।
त्यो अनि त्यसपछि आधाले त्यो तल खोलामा डेरेस छोडेको फाल्दै हिँडे, डेरेस छोड्यो।
ए ड्रेस पनि छोडेर।
अनि त्यसपछि गएर कट्टु कसैले त प्यान्ट स्यान्ट खोलेर कट्टुमा भाग्यो होइन त, पुरा भागेर लगभग लगभग 1-1.5 घन्टा ओह्रालो लखेटेर फेरि ग्रुप हामी माथि आउन थाल्यौँ।
ओहो हो हो ओहो।
माथि आउने बेला त्यो त्यहाँकोले त त्यो फिल्डमा त उसलाई हायल कायल भन्दा उसलाई त खतमै बनाइयो त्यहाँ।
ए
उनीहरू त तपाईँको त्यो ड्रेस खोलेरै भाग्न बाध्य बन्ने त, हतियार छोडेर ड्रेस छोडेर सब भाग्यो।
त्यो हतियारै छोडेर। त्यो अहिले भिडियोमा चाहिँ जा जा त्यहाँ जा त्यहाँ जा त्यहाँ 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 लखेट भन्ने छ नि है सर?
त्यो त त्यो त्यतिखेर यो लखेट्ने बेला हो त्यो, त्यतिखेर हामीले लखेट्ने बेला हो।
त्यो त्यतिखेर नि हो नि सर? त्यो चाहिँ लगभग लगभग अब उहाँहरू हाइल कायल भइसकेपछि।
हायल कायल भइसक्यो लखेट्ने बेला ओ त्यसलाई हान त्यसलाई हान भनेको हो त्यो।
हो हो।
पछि अब त्यो तपाईँको त्यो जो हाम्रो मण्डलजीको जानेर सादत भयो नि, त्यसले त आत्मसमर्पण गरिसकेपछि हानेको क्या त्यसले।
हो, त्यो कमान्डर ढल्नु भएको छ नि त्यहाँ होइन, बटालियन कमान्डर, त्यो कस्तो अवस्थामा थियो सर?
हाम्रो कमान्डर मण्डलजी, बटालियन कमान्डर, उहाँ कस्तो थियो भने त्यसले हतियार माथि लिएको थियो, यस्तो हतियार समातेर माथि थियो।
ए
त्यो हतियारले कक गरेर त्यहाँ त्यसको पुरा कक गरेको रहेछ, त्यसको गोली छँदै रहेछ, तयारी अवस्था।
तयारी अवस्थामा रहेछ नि कमान्डर नै।
अनि उहाँ के गर्नुभयो भने आक्रोश हाम्रो कमान्डरले गएर झम्टेर समातेर ल्याउने भनेर हतारेर जानुभयो क्या। हतारेर त्यो ए माथि त्यो कक गरेर ल्याएको हुनसक्छ दाइ, रोक्नुहोस् रोक्नुहोस् भनेको थियो कि, तर उसले के माथि साँच्चै नै कक गरेर ल्याएर रहेछ।
ओहो
ओह्रबाट फेरि एकातिर के आक्रोश भयो, जाने बेलामा त्यतिखेर हुइक गरी होमिङ कास्न गर्ने बेला त्यतिखेर त आक्रोश पनि त्यस्तै आउँथ्यो नि।
हो, अर्कै अझ हो
त्यसरी आउने बेला त्यो डराएर हानेको थियो कि नजानी, पहिला त आत्मसमर्पण गरिसक्यो अब यसले मारिहाल्छ भनेर त्यही माथिको ल्याएको फटाटट फायर गरेर त्यो आत्मसमर्पण गरेको आर्मीले मारेको उहाँलाई, कमान्डरलाई समाउन जानुभयो, उहाँलाई त्यसले हान्यो।
हो, तर मार्न आयो भनेर हो कि त्यो कमान्डरलाई जसले समाउन जानुभएको थियो ठाउँको ठाउँ होइन सर?
पुरै यता उहाँ उठेर जानुभयो, कोर्लिङ गर्दै जानुहोस् भन्दा मान्नु भएन, त्यसले माथि आत्मसमर्पण गरिसक्यो भनेर उहाँ हिँडिहाल्नुभयो। त्यही माथिबाट त्यही तल ल्याएर झ्याम्म पुरै म्यागजिन छातीमा हानिदियो उसले।
ओहो हो
पछि त्यही मान्छे हो, पछि साथीहरूले आक्रोश नथाम्न सकेर जो ढुङ्गाले हानेको पछि त्यसलाई गोली खर्च नगर्ने,
हो, ए त्यो अहिले भिडियोमा देखिन्छ नि सर, ए त्यो हो कारण चाहिँ।
त्यो डिभिडी
तर अहिले चाहिँ तपाईँको धेरै तपाईँको त्यो भिडियोमा गाली आउँछ कि सर, यो माओवादीमा मानवीयता नभएको भनेर चाहिँ।
त्यसलाई गोली खर्च मानवीय त उसमा भएन। हाम्रो त्यत्रो कमान्डरलाई उसले तपाईँ आत्मसमर्पण गरिसकेर गोली नहान्नु पर्यो, त्यही आर्मी हो, त्यही मान्छे हो, त्यही हो, त्यही हो, त्यो जसले आत्मसमर्पण गर्यो त्यही मान्छेले तपाईँको हाम्रो कमान्डरलाई मार्यो, कमान्डरलाई पनि मारे नि, अरू साथीहरू पनि धेरै घाइते भयो त।
त्यही आर्मी हो सर अहिले त्यो भिडियोमा देखाएको, यो नयाँ कुरा खुल्यो कि सर? ए हो हो, उहाँले हात उठाउँदा कि तपाईँले फायरिङ गर्नुभएको छैन?
हामीले गरेका थिएनौँ, उसले माथि हात उठाइसक्यो नहान नहान भनेर हामी चुप्प लागिसकेको होइन। त्यो मार्न पऱ्यो त उसलाई पहिल्यै मारिहाल्थ्यौँ हामीले, एउटा गोली लाग्ने त हो, उसले आत्मसमर्पण गरिसकेको, कोही पनि नहान्ने भनिसकेको थियो।
कब्जा गर्ने भन्ने थियो, एउटा गोली लाग्ने त चारैतिर तपाईँहरू हुनुहुन्छ। हो हो
अनि नहान्ने भनेर हामीले छोडिसक्यो। हाम्रो त्यो कमान्डर समात्न जाने बेला त्यसलाई समात्न जाने बेला त्यही हामी हेरेकै छौँ, त्यही माथिबाट त्यही हतियार तल ल्याएर ड्याङ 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 पारेर मारिदिएको कि उसले।
हो, ओहो हो, भन्न चाहिँ भन्नुभएको रहेछ फेरि त्यो हतियारमा सायद तयारी छ होला।
त्यो हतियार हामीले अरूले थाहा पायौँ, सचेत भएर जानुहोस्, त्यहाँ हतियार तयारी होला, नजानुहोस् त भन्यो हामीले होइन।
ओहो
उहाँ गइहाल्नु भयो। अब दाइ अलिकति के हुन्थ्यो, अलिक साहसी हुनुहुन्थ्यो कि, तगडा हुनुहुन्थ्यो, उहाँ त गइहाल्नु।
हो, कुन जिल्लाको हुनुहुन्थ्यो है सर?
जाजरकोटको नि सायद, जाजरकोटको मण्डल भन्ने कमरेड नाम उहाँलाई चिन्छु म।
ए हजुर, ए
हामी भर्खरै भर्खरै त्यतिखेर फर्मेसन जोडिएका। अनि कमिसर हाम्रो निशान भन्ने हुनुहुन्थ्यो।
हजुर,
हाम्रो त तपाईँको बटालियन कमान्डर पनि जानुभयो त्यहाँ घुम्नुभयो, बटालियन कमिसर पनि घुम्नुभयो नि, कमिसर पनि हो निशान भन्ने कमिसर, कालीको कमिसरको त्यो हवाई फायरबाट यहाँ टाउकोमा लागेको थियो, सर लागेको थियो, उहाँको नबोलेरै जानुभयो।
हो। ए कमिसर पनि हो सर? कमिसर कस्तो अवस्थामा रहेछ सर? ए हवाई फायरबाट। त्यो लडाइँको बिचमा हेली पनि आएको छ सर?
कति हो कति दिनभरि हवाई फायर भयो
माथिबाट हेली लानेछ?
त्यो त, दिनभरि त हेलीसँगै हो नि त हाम्रो।
ए
त्यतिखेर तपाईँको त्यो थियो नि हाम्रो उमा दिदी पनि आउनुभएको थियो पछि त, उमा दिदी ग्रुप पनि आएको थियो भुजेल, उनको ग्रुप माथि पुग्यो, माथि मन्दिरमा पुग्यो भन्ने सुनेको थियौँ हामीले।
भुजेल, ए ए त्यो हाइटपमा, ए
हाई टपमा उहाँको ग्रुप आएको पछि त्यो माथिबाट हवाई आक्रमण गरिसकेपछि त्यो युद्धको घाइतेहरू त्यो त त्यसमा त दर्दनाक भएको पछि त पछि माथि त तिनीहरूले त्यो पहिला उनीहरू त पहिल्यै कब्जा भइसकेको थियो, उनीहरू त ब्याग भएर लखेटेर तिनलाई त हायल घायल पारिसकेको थियौँ।
ओ उनीहरू चाहिँ ब्याक भइसके। अलिकति म यो बिचमा जोड्छु, त्यसपछि माथि त्यो डाँडातिर जाउँला है सर।
अँ अँ
त्यो बिचमा चाहिँ तपाईँहरूको जसले चाहिँ त्यो कमान्डरलाई आत्मसमर्पण गर्ने बेलामा हान्नुभयो, त्यो चाहिँ सायद त्यो कमान्डरकै स्टाफहरूले नै हान्नुभयो होला सायद होइन सर?
अँ अँ त्यो पछि त हामीले वहीँ वरिपरि थियौँ हामी, नजिकै नजिकै थियौँ।
उहाँका अङ्गरक्षकहरू हुनुहुन्थ्यो होला होइन?
त्यसलाई अब आक्रोश त थाम्नै सकिएन।
त्यो आक्रोश बढिहाल्यो अब।
अब उहाँ त तपाईँको त्यत्रो गोली हानेर पुरै ढलिहाल्नुमा पुरै छाती छिया छिया भइहाल्यो।
अनि ओहो हो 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 नि,
आफ्नै सामने आफ्नै कमान्डर छाती छिया छिया भएको कसरी चुप्प लागेर बस्छ त।
ओहो अनि
अनि आर्मीले तपाईँको त्यस्तो उही पनि त्यतिखेर आर्मी त्यतिखेरको के अरे साई सेना, अब आफ्नो सामने आफ्नो कमान्डरलाई होइन आत्मसमर्पण गरेको आर्मीले हान्दाखेरि त हामीले सामने सामने देखेका छौँ
हो हो हो। तर यसमा त म पनि कन्फ्युज भएँ सर, सायद उहाँ चाहिँ त्यो होमिङको साइडमा उफ्रिएर जाँदाखेरि चाहिँ त्यो आर्मीले पनि लाग्यो होला, सायद मलाई पनि मार्न आयो भन्ने लाग्यो होला पनि होइन सर?
होइन। होमिङ भन्ने त होमिङ त गर्नै पर्थ्यो त्यतिखेर जानको लागि, हतियार ल्याउनको लागि त होइन कास्न त गर्नै पर्थ्यो, छोप छोप त भन्नै पर्थ्यो। ऊ अगाडि बढ्दै थियो, पछाडिको छोप छोप अर्काले भन्ने हो क्या त्यो कास्न पछाडिकोले गर्यो।
हो हो, त्यो बेलामा कन्फ्युज भयो होला कि सर होइन?
अनि त्यसले तपाईँको कन्फ्युज त उसले कन्फ्युज के थियो, उसले फायर उसलाई हान्नै पऱ्यो त पहिल्यै हानिहाल्थ्यौँ नि हामी, उसलाई मार्ने उद्देश्य मजाले रोक्यो, मजाले रोकेर उसले तपाईँको आत्मसमर्पण गरेको।
अनि त्यो बिचमा कम्तीमा पनि 1-2 मिनट त रोकेको छ युद्ध। अनि तपाईँहरूले भनिराख्नु भएको छ हतियार बुझा भनेर।
अनि हामीले फायर खोलेको, हतियार बुझा भनेको, हतियार बुझाउन गएको, उसलाई तपाईँको मार्ने मात्रै उद्देश्य हो भने त पहिल्यै मारिहाल्थ्यौँ नि उसले हामी।
हो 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 हो
उसले जब हाम्रो कमान्डर कमरेड मण्डललाई माथि हतियार लिकन त्यो हतियार तल कक गरेर हानिकन मारिसकेपछि हामीले मारेको क्या त्यसलाई।
हो।
त्यसले त अब त्यसलाई तपाईँको त्यसलाई आक्रोश नथाम्न सकेर हाम्रो साथीले पछि यो मारेको।
त्यसपछि अब त्यहाँको लडाइँको अवस्था के भयो सर?
त्यसपछि त्यसको लडाइँको अवस्था उनीहरू
तलबाट खोलाबाट गइहाल्नुभयो?
आधा खोलाबाट भागे, त्यो पछाडिको ग्रुपसँग भिडन्त भयो।
हो हो
भिडन्त भइसकेपछि त्यो तिनीहरू यताउता तितर बितर भए।
हो,
अनि हामी माथि आइसकेपछि अनि हेलिकप्टर आएर चारैतिरबाट फायर हेलीले गर्न लाग्यो।
हेलीले।
हेलीले गर्न थाल्यो। तल तपाईँको जमिनी लडाइँ हेर्ने कि माथि हेर्ने, फेरि त्यहाँ रुख कभर लिने जस्तो रुख थिएन कि, साना थिए यत्रो यतै सल्लाहको त्यो अहिले पनि सानो छैन हेर्नु होला।
ओहो ए हजुर। ए
त्यो के अरे तिनगिरेको परतिर परको भिडमा अहिले पनि धेरै बाँडेको छैन, कभर पुग्दैन थियो कि रुखले, सानो दुब्लो रुख भयो, ठुलो रुख भए त कभर लिन सजिलो हुन्थ्यो, माथि हेलीले हान्न सजिलो हुन्थ्यो।
ए हजुर। ए ए हजुर हो नि।
अब सानो रुख भयो यताबाट पनि लागिहाल्ने यताबाट पनि लागिहाल्ने, छातीमा त जोगाउनु पर्ने कि त्यस्तो। अनि माथिबाट हानेको फायर उसले त माथिबाट त एसएमजी के हो त्यो माथि फिट गरेर हुन्थ्यो क्या त्यसको, त्यो हेलिकप्टरको एक साइडमा फिट गरेको फटरान्थ्यो उनले हानेको हाने हानेको हाने, चारैतिरबाट फेरि चारवटा हेली छैन एकै छैन, चारवटा छ।
ओहो ओहो हो चारवटा।
अनि त्यहाँबाट त हाम्रो साथीहरू तित्तर बित्तर हुन थाले,
अब तलको त्यो भागिसके पनि त्यो हेलीले चाहिँ तपाईँको प्रभाव पार्न लाग्यो अब।
ऊ त भाग्यो, त्यो त तलको त भागिहाल्यो, पछाडिको अर्को उसको बचेको ग्रुपसँग भइरहेछ उता भिडन्त्र।
ए भन्नाले तपाईँको त्यो पछि तल
घेरामा परेको ग्रुपको त त्यसको हतियार सतियार कब्जा गरेर त्यो त नाङ्गै भागिहाल्यो त्यो होइन।
त्यो ए भन्दा जो पछि सकुशल थियो
पछाडि सकुशल थियो त्यसले अलिअलि भिडन्त्र गर्यो, त्यसले होइन अलिअलि भिडन्त्र गर्यो, त्योसँग दोहोरो फायरिङ भयो,
त्यहाँ चाहिँ तपाईँको कुन टिम हो सर त्यहाँ पऱ्यो, छैटौँको कि सातौँको सर?
त्यो उताको छैटौँमा पऱ्यो क्या पछाडि उताको साइड पछाडि। अनि त्योसँग अलिअलि भिडन्त्र भयो, त्यो पनि त्यति साहस गरिकन आएको थिएन, तिनीहरू त कायर भइसकेको थियो।
ए
पछि माथि हेलिकप्टरले हो क्षति गरेको, हामीले हानेको हेलिकप्टरले हो।
ए हेलिकप्टरले होइन सर?
पछि माथिबाट तपाईँको ती के अरे त्यो 81 एमएमको सेलहरू खसाएको खसाइ, पछि त त्यो तपाईँको रुखको पातहरू पनि रहेन, त्यसरी फायर गर्यो त्यसले माथि आकाशमा हेलीबाट, रुखको पातै रहेन, त्यो रुखको त वरिपरि खालासाला भाँचिहाल्यो।
ओहो हो हो हेलीबाट।
अब हामी अलिअलि यो युद्ध ज्ञान सिकेको साथीहरू बायाँबाट मात्र फायर हुन्छ त्यसको, त्यो दायाँबाट यताबाट गएको बेला हताहत हुँदै मजाले बस्थ्यौँ हामी होइन।
ओहो ए ए अँ त्यसरी बज्नुपर्ने हो हो।
त्यसरी पनि ऊ दायाँबाट गयो एक, पछि त तिनले एक अफेन्स डिफेन्स मिलायो, एक दायाँबाट एक बायाँबाट जान लाग्यो, एक हान्ने एक तपाईँ फर्किने, त्यसरी जान लाग्यो नि त्यो।
ए हे हे ए हे दुईवटा मिलाएर एउटा फर्किन्छ।
उनीहरू मिलाएर हान्न लाग्यो, एउटा फर्किन्छ अर्कोले हान्छ।
आम्मामामामा
पछि त्यहाँबाट तपाईँको हामी त्यस्तो गर्दा गर्दै माथि हाई पोस्टमा जानुपर्ने भयो, माथि हाई पोस्टमा जानुपर्ने भयो।
हजुर हजुर।
अनि हाम्रो यतापट्टिको तपाईँ एउटा बझाङको राजु भन्ने साथीको लास, अनि त्यसपछि त्यो हाम्रो दिलीप भाइको जो मसँगै थियो त्यो भाइको लास त्यहाँबाट तलबाट बोकेर हामी हिँड्दै बोकेर पनि ल्याउनु, उकालोमा बोकेर मान्छे नै छोड्यौँ न, लिएर त्यसलाई बोकेर माथि ल्यायौँ।
तल खोलाबाट तपाईँहरू अब माथि उक्लिन लाग्नुभयो। ए त्यो उकालोमै बोकेर नि सर, त्यो छोड्ने भन्ने कुरा हुन थियो भने सर? हजुर
अर्को हाम्रो एउटा अमर भन्ने भाइ थियो, त्यसको अब कहाँ सादत कहाँनिर भयो होइन, त्यसको लासै पाइएन।
हजुर।
अनि आधा त तपाईँको त्यहाँनिर हामीले त्यो उ गर्दै त्यो हेलीले हानेका जो सादत प्राप्त गरेका हेलीले हानेर मरेका साथीहरूको त्यसलाई के गर्ने त्यहीँनिर खाल्डो गर्दै गाड्दै गाड्दै हिँड्यौँ।
ए हो त्यो हतार भइगयो होइन सर?
त्यस्तो हतार भएको, हतारभन्दा माथि ऊ ठाडो टाउ गर्ने मौकै पाइँदैन, त्यो माथिले हानेको हानै छ। अनि तिनलाई तपाईँको यसो खाल्डो स्याउलाले आधाले स्याउलाले तोड्नुपर्ने, त्यस्तो अवस्थामा तपाईँ लगभग लगभग त्यो हुँदा हुँदै हामी माथि पुग्यौँ।
तपाईँको त्यो युद्धभन्दा पनि त्यो हेलीले चाहिँ बढी असर गर्यो तलको आर्मी भन्दा पनि होइन सर?
हेलीले गऱ्यो, तल आर्मी त तल भागिसकेको थियो, त्यसको त केही डरै थिएन, त्यसलाई त हामी अहिले पनि डर मान्दैन थियो। आर्मी कस्तो भन्ने कुरा हामीलाई थाहा छ कि उसको मनोबल कति हो भनेर थाहा छ मजाले।
हो मापन गर्नु भएको छ।
तल फिल्डमा आम्ने सामने भिडन्तरमा आर्मी हामी त कहीँ सक्दैन, अहिले पनि हामी हाम्रो त्यो पुरानो त तालिम प्राप्त जनमुक्ति सेनासँग लडेछ अहिले पनि सक्दैन उसले, किनकि ऊ विशुद्ध तलबी मानसिकताले गएको छ।
हो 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 हो
हामी राज्य सत्ता परिवर्तनको लडाइँ लडिरहेछौँ, हामीलाई त कुनै शर्त छैन नि त।
हो हो हो
मैले बाँचेपछि म भोलि यो तलब लिएर मेरो घर परिवार पालुला भनेर गए होइन हामी।
हो
अब उनीहरू त मैले बाँच्नु पनि पऱ्यो, तलब पनि खानु पऱ्यो, उनको दिमागमा त्यो आउने भयो।
यति आउँछ महिनामा। हो हो हो
अनि तिनीहरूको मनोबल कति थियो हामीलाई थाहा छ।
हजुर।
एक कासनमा भएको थियो हामीले, तपाईँको हाम्रो निको कमान्डर नजिक गयो छुप भनिसकेपछि त्यो त त्यहीँनिर झ्याप हतियार छोड्छ कहीँ त कहीँ ठाउँ त, त्यस्तो हुन्थ्यो।
ए हो है सर। हजुर। तपाईँको त्यो तिनगिरेमा चाहिँ आफ्नो रनर पनि गुमाउनु भयो।
रनर भन्दा मसँग गएको भाइ हो त्यो दिलीप भन्ने भाइ हो हाम्रो।
ए अवस्थामा रहेछ सर? हजुर सर।
त्यसलाई तपाईँको अगाडि एउटा हाम्रो बटालियन के अरे कम्पनी भिसी कुसुम भन्ने भाइ अगाडि थिए, उनले मेरो उसमा गोली सिद्धियो, त्यो पछाडिबाट गोली पठाइदिनुहोस् भनेर खबर गरे।
ए हजुर हजुर। ए
अनि त्यो पछाडिबाट गोली ल्याउन जाने बेला त्यो माथिको हवाई आक्रमणबाट पछाडिबाट लागेर गोली पछाडिबाट हवाई आक्रमणले माथिको
पछाडि पो लागेछ है सर? ए बिचमा चाहिँ तपाईँहरूको त्यो गोली आदान प्रदान गर्दाखेरि
त्यो जो पछाडिको त्यो थियो नि पछाडिको ग्रुपसँग भिडन्त भइरहेको थियो।
भइरहेछ। अँ
अनि मेरो अगाडिको त्यो म्यागजिनमा गोली सिद्धियो, पछाडिबाट एउटा अर्को म्यागजिन पठाइदिनु गोली पठाइदिनु भनेर तिनले भन्यो।
हो कोर्डिनेसन भयो।
अरू थुप्रै साथीका पनि सिद्धिया छन् भनेर भने। अनि त्यो
ए तपाईँहरूको टिमसँग चाहिँ स्टक थियो होला।
त्यसलाई अनि लिएर जाऊ अगाडि कुसुमले मागेछ भनेर पठायौँ।
ए
अनि त्यसलाई त्यो बुझाउन जाने बेला त्यो भाइको पछाडिबाट गोली लागेर त्यहाँ मृत्यु भइहाल्छ, ढलिहाल्छ त्यसको लास।
ओहो
अनि त्योबाट त्यसपछि तपाईँको त्यो राजु भन्ने एउटा बझाङको हाम्रो अर्को कार्यालयमा थियो त्यो भाइ छोटो छोटो, त्यसको लास।
हजुर।
अनि एकजनाको अर्को भाइ थियो त्यसको लास, अनि दुईजना घाइते, दुईजना घाइतेलाई बोकेर हामी माथि जाँदै थियौँ।
ए हजुर।
त्यो जाने बेला पनि धेरै साथीहरू त्यो माथिबाट त्यो जानेर माथि त्यो डाँडोमा त्यो उमा भुजेल दिदीको टिम आएको छ भन्दै थियो त्यहाँ, त्यसलाई त्यहाँ थुपार्ने भन्ने भएको थियो।
त्यो पखेरातिर होइन सर? हो हजुर।
अनि त्यो सँगै हिँड्ने बेला एकजना अर्को यो के अरे प्रेरणा भन्ने बहिनीको त्यो पनि त्यो इन्चको सेल लागेर अहिले पनि खुट्टा छैन, पुरै खुट्टा गएको छ अहिले पनि।
एहे, त्यो माथि निस्किँदै गर्दा।
अहिले त कहाँ विदेशमा जानुभएको छ के, यहाँ यो घर त्यसको पनि उता।
एहे,
अनि त्यो अर्को हाम्रो एउटा भाइ थियो, के अरे त्यो किशोर भन्ने भाइ थियो, उसको तपाईँ किशोर भन्ने भाइको दुईवटा गोली यहाँबाट लाग्यो, दुईवटा, एउटा यहाँबाट लाग्यो, तिनवटा, दुईवटै खुट्टा घाइते।
ए हजुर, त्यो पनि फर्किँदा।
त्यो फर्किने बेला। अनि त्यसलाई पनि बोक्नुपर्ने, तिनीहरूको हतियारसहित बोक्नुपर्ने।
ओहो, ए हजुर,
अनि त्योसँगै एउटा अस्मिता भण्डारी भन्ने बहिनी थियो, त्यसको तपाईँको पछाडिबाट गोली लागेको, तल बोल्दै थियो, पुरा यो अगाडि यहाँ बाँधेको थियो, यहाँ पछाडिबाट गोली लागेर अगाडिबाट यहाँ आएको थियो, हेलीबाट हानेको।
त्यो पनि हेलीबाटै हानेको। ओहो हो हो हो,
अनि त्योबाट त्यो माथि डाँडासम्म तिनलाई ल्याइयो। त्यो अस्मिता भन्ने बहिनीको राति लगभग लगभग 4-5 बजीतिर शहादत भइहाल्यो। त्यो पछाडिबाट लाग्यो, त्यो अन्तिम अवस्थामा थियो, एकदम अन्तिम अवस्था थियो।
अशक्त भइसक्नु भएको थिएछ।
अनि त्यो किशोर भन्ने भाइलाई हामीले बोकेर त्यो ल्याइहाल्यौँ हाम्रो टिममा।
हजुर,
अनि त्यो राजु भन्ने भाइको पनि माथि डाँडा पुर्याउँदा त्यो पनि मरिहाल्यो, त्यो त्यहीँ गाडिहाल्यौँ त्यसलाई।
हो हो।
अनि त्यो जो दिलीप भन्ने भाइ थियो त्यसको पनि त्यहाँ गाडिएर आयो आमा, त्यो लास त्यस्तो आयो।
ए, तपाईँहरू त्यो खोलाबाट चाहिँ माथि तपाईँको डाँडासम्म आउनलाई त्यो दूरी कति सर, कस्तो हो?
करिबन करिबन हजुरको आधा घन्टाभन्दा बढी थियो, लामो थियो।
ए, लामो रहेछ होइन सर यात्रा?
लामो थियो।
हो।
तल जहाँ उसले लखेटेर आएर फर्किने बेला त्यो लामो यात्रा थियो। त्यो माथि डाँडामा जाने अलिक धेरै टाढा थियो क्या त्यो।
ए
अनि त्यो फेरि हामीले लखेटेको यहाँबाट भयो, त्यो डाँडा भनेको त्यो जानेर हामीले जानु भनेको डाँडा पल्लो डाँडाको माथि भयो क्या त्यो, त्यहाँबाट जानुपर्ने भयो।
ए ए
त्यस्तो
तपाईँहरू माथि डाँडामा गएपछि अब त्यहाँ चाहिँ अलि कम भयो सर?
नाना हानेको त हानेको, अर्को राकेश भन्ने भाइको पनि शहादत भयो हाम्रै टिमको राकेश भन्ने भाइ थियो अर्को, त्यही डाँडामै भयो, डाँडामै राकेशको शहादत भयो।
ए, त्यही माथि डाँडा पुगेपछि फर्किसकेपछि
त्यो एउटै सेलले राकेशको शहादत भयो, अर्को दुईजना अर्को भाइको तिनीहरूको नाम थाहा भएन, तिनको भयो शहादत। त्यो प्रेरणा भन्ने त्यहीँ घाइते भयो, माथि डाँडामै भयो।
ट्विन्सले गोलीले सेलले।
नै माथिबाट त्यो टुइन्चो सेलले सेल खसाएको थियो माथिबाट, एउटै सेलले हो त्यो।
ए, माथि चाहिँ टिम चाहिँ बसेको रहेछ सर तपाईँहरूको?
टिम थियो, त्यो मन्दिर थियो एउटा सानसानो मन्दिर जस्तो थियो, त्यो मन्दिरको नजिकै बसेको थियो।
हजुर। ए, त्यहाँ हेलीले चाहिँ अवतरण चाहिँ गर्न पाएन, आर्मी चाहिँ राख्न पाएन होइन सर?
अवतरण कहाँ अवतरण गरेर त हामी पनि हानिहाल्थ्यौँ।
हो,
अवतरणभन्दा फेरि तल उसमा आए त राम्रैसँग त्यसलाई त धुलो चटाएको थियो नि हामी फिल्डमा, त्यो त आकाशबाट मात्रै हो त्यसले जितेको।
फिल्डमा आयो त। ए
फेरि त्यहाँ तपाईँको हामीले यो बङ्कर टनल खन्ने ठाउँमा पनि आर्मी त्यो के अरे हेलिकप्टर आए पनि त्यहाँ त उसलाई हेलिकप्टरलाई पनि हामी हायल कायल पारिदिन्थ्यौँ।
ओ ए
हामी टनल बङ्कर नखरेको डाँडामा परिदियो क्या त्यो टिम, त्यस्तो भयो।
ए हे हे, पुरै नाङ्गो डाँडामा, यस्तै यस्तै डाँडामा?
नाङ्गो डाँडा, डाँडामा पऱ्यो, उसको अब सिधो देखिने भयो, हाम्रो के कभर लिने ठाउँ भएन क्या तल।
हो।
अनि अलिक ठुलो रुख भइदिए पनि त्यसलाई हायल कायल पारिहाल्थ्यौँ हामी। सानो रुखहरू यत्रै सानो बुट्टाहरू भए त्यो त सानो कभरै नपुग्ने, यति मात्र अगाडि मात्र ढाकिने कि, त्यसलाई रुखमा कभर लिएर हान्ने ठाउँ भइदियो त्यो हेलीलाई पनि भगाइहाल्थ्यौँ हामी, कभर नपुगेर हो तल।
बुद्यान मात्रै। कति घन्टा जति चल्यो सर त्यहाँ लगभग? लामो समय होइन सर?
8 बजेदेखि लगभग लगभग बेलुकाको 4 बजे भने त धेरै लामो हो नि त।
लामो समय नै सर,
बेलुकाको 8 बजे, बेलुकाको लगभग 4 बजेसम्म
4 बजीसम्म कन्टिन्यू होइन सर?
कन्टिन्यू।
ओहो हो, ठुलो क्षति भयो त्यहाँ जनमुक्ति सेनालाई।
जनमुक्ति सेना त हेलीले क्षति गर्यो त्यो तलबाट त कति हो कति घाइते, थुप्रै साथीहरू घाइते भए।
हजुर, घाइते पनि त थुप्रै हुनुभयो भन्ने छ कि सर? तपाईँहरूले अगाडि तल त्यो आर्मीहरू कब्जा गरेको भन्नुभयो नि, त्यहाँ त आर्मीहरू पनि धेरै ढलेको देखिन्छ नि सर होइन?
त्यो त आर्मी ढले, नौवटा लास त एकै ठाउँमा थियो, 9वटा लास थियो तल एकै ठाउँमा थियो।
5-6 जना ढलेको, 9वटा थियो सर। ए त झोलाहरू थिए होइन?
त्यो तिनीहरूले के गरेर रहेछन् भने,
हजुर, कस्तो हुँदो रहेछ सर?
त्यो उनीहरूको पनि हो नि त युद्धको नियम त्यही हो, आफ्नो साथी ढलिसक्यो जसरी पनि लास या त लिने या त तपाईँको लुकाउने।
लुकाउने
एउटा पानीको ट्याङ्कीको छेउमै तपाईँको 7वटा लास थियो,
उहाँहरूले पनि बिचरा त्यो ओ एकै ठाउँमा राख्नु होला कि?
7वटा लास थियो। एकै ठाउँ थुपारेर तान्दै फाल्दै तान्दै फाल्दै गरेको थियो के हो, एकै ठाउँमा थुपारेको थियो।
ओहो
पछि त्यसलाई हामीले के गर्यौँ भने तिनीहरूले सबै तिनका केही सर्टिफिकेट केही छ कि परिचय पत्र छ कि भने त्यो लगिसकेको थियो उनले, केही पनि सबै लगेको थियो, त्यसै छोडेको थियो, यत्रतत्र छोडेर गएको थियो खोलामा।
ओ डकुमेन्टहरू के छ कि? ए सबै लग्यो। त्यही खोलामी होइन सर, जहाँनिर पहिलो फायर भयो?
फायर भएर उनीहरू जब ओह्रालोमा गए नि, हाम्रो पल्लो ग्रुपले हानेर वल्लो ग्रुपले हानेर ढलेका हुन्थ्यो नि।
हो। ए त्यहाँ चाहिँ पाँचौँ पनि परेको भन्ने सुनिन्छ कि सर? पाँचौँ डिभिजनको एउटा टुकुडी पनि त्यहाँ लड्यो भन्ने छ त्यहाँ।
एउटा टुकुडी त्यो पनि होला होला होला, एक टुकुडी हुँदो होला त्यो,
सायद पखेरा उताबाट झरेको त्यही हो कि जस्तो लाग्छ मलाई।
हो हुनसक्छ।
उहाँहरू चाहिँ पखेराबाटै हो हामी लडेको भन्नुहुन्थ्यो कि, पाँचौँको एउटा टुकुडी भन्ने थियो।
हो त्यही हुनसक्थ्यो। पाँचौँ भने भुजेल, उमा भुजेलको पाँचौँको हो कि जस्तो लाग्छ मलाई,
उहाँ पाँचौँमा होइन, उहाँ चाहिँ छैटौँमा होला।
छैटौँ हो।
हजुर
हो त्यही ग्रुप, त्यही तिनकै ग्रुपबाट त आएको एउटा टिम हो होइन।
हजुर,
त्यहाँ सबै पुरै टिम लडेको भनेको त हाम्रो यताबाट गएको मात्रै हो, तिनीहरूको एउटा एउटा टुकुडी हो।
हो हो, त्यो चाहिँ ओ सानो सानो ट्रुप्स भन्ने सुनिन्छ कि।
छैटौँको पनि टुकुडी हो, पाँचौँको पनि टुकुडी हो। सानो सानो ट्रुप्सहरू त्यहाँ छनौट गरिकन आयो होला।
हजुर, त्यो दिन तपाईँहरूले त्यो तिन गिरे छोड्नुभयो सर त्यो दिन नै?
बेलुका अँध्यारो भइसक्यो छोड्यौँ हामी।
ए
बेलुका अँध्यारो भइसकेपछि त्यो यताबाटको डाँडो तल झर्दै त्यहाँ घाइतेहरूलाई ओसार्दै अनि त्यहाँ तल झऱ्यौँ हामी बेलुका।
हजुर, ए
अनि त्यहाँबाट वर यो ओल्लो डाँडो थियो, अर्को डाँडो थियो, त्यो डाँडोमा आइसकेपछि खानापिना केही पनि थिएन।
हजुर। हजुर।
त्यही अस्मिता भन्ने बहिनी अनि हामीसँग एउटा त्यो किशोर भन्ने भाइ दुईजना थिए।
जो सिकिस्त घाइते हुनुहुन्थ्यो। हजुर।
किशोर भाइको बोलचाल राम्रो गर्नुहुन्थ्यो उहाँले, त्यो कहिले कहिले त्यो गोलीले लागेको ठाउँ पोल्थ्यो र वा वा दाइ दाइ भन्थ्यो, नआत्तिनुहोस् केही पनि हुँदैन भनेको थियो।
बिचरा है।
त्यो घाउ ड्रेसिङ भइसक्यो, उसको त रगत रोकिसकेको थियो। त्यसको अस्मिता भन्ने बहिनीको पुरै यहाँ पाल पारेको थियो, त्यसको रोकिने सम्भावना थियो, त्यो पछाडिबाट पुरै यहाँ पाल पारेको थियो।
पेटै है सर? ओहो। राति बित्नुभयो?
राति बिते, राति लगभग 4 बजीतिर ए रातभरि करा कराई करा कराई गर्थे। अब हामी पनि थाकेका थियौँ पुरै बोक्नाले अनि लड्नाले थाकेको थियौँ।
खानु छैन होइन? अनि
अनि बहिनीलाई मैले त लामो समय बसेँ पछिसँग, म त एकचोटि पनि सुतेन।
ए हजुर। ए हजुर।
अब एकजना डक्टर पनि सुतिहाल्नु भयो क्या, त्यो पटक पटक त्यो डक्टरले अलिकति औषधि उपचार गरेको गोली सोली दिएको बेला अलि अलि चुप्प लाग्थ्यो, नत्र करा कराई गर्नु लाग्यो।
ए हो।
पछि त डक्टर सुतेको बेला त एकचोटि डक्टरलाई लछारेर ल्याएँ मैले, तानेर ल्याउनु पर्ने हो।
छटपटी बढी है सर? ए त्यो राति नि है सर?
राति पीडा देखेर त्यो सहनु नसकेर डक्टरलाई तानेर हाम्रै डक्टर हुन्थ्यो त्यो भित्रकै, त्यो डक्टर पनि सुतेको कति पनि नभन्यो, अनि त्यसलाई पनि ल्याएँ।
उहाँहरूको त्यो पीडा देखेर, घाइतेहरूको पीडा देखेर हो। ए हो।
अनि पछि बल्ल उसको सास गयो, अनि त्यो तल खोलामा लिएर गाड्यौँ बिहान।
ए
अनि 3 दिनको पछि, 3 दिन के अरे 2 दिन पछि बल्ल बल्ल खाना खान पाइयो। खाना
सिकिस्त घाइतेहरूले त तपाईँहरू त्यहाँबाट फेरि बाहिर पठाउनुहुन्थ्यो नि होइन सर?
तिनलाई पठाउनु अवस्था थिएन, तिनलाई त पठायो हाम्रो त्यो हाम्रो के अरे निशान भन्ने जो हाम्रो बटालियन कमिसार थियो नि, उहाँको तपाईँको न मृत्यु हुन सक्यो न बोल्न सक्नुभयो, टाउकोमा लागेको भयो।
ओ ओ ए ओहो।
त यस्तो यता उहाँलाई त बोकेर लिएको नि उता बिच बाटोमा बित्नु भएको, त्यो के अरे इन्डिया पुर्याउने बेला त्यो सुनौलको नाकातिर कहाँ कहाँ छ त्यहाँ इन्डिया जाने बाटो त्यहाँनिर बित्नु भएको।
ए ए सर, जनमुक्ति सेनाभित्र नि जस्तो सैन्य कमान्डरहरूले चाहिँ हात हतियार र तपाईँको सम्बन्धी चाहिँ ज्ञान दिने भयो होइन, खास गरेर तपाईँको आक्रमणको बेलामा चाहिँ प्राविधिक कुराहरूको चाहिँ ज्ञान दिनुभयो।
3
तपाईँहरू जस्ता कमिसारहरू जसले चाहिँ युद्धमा जानलाई जनमुक्ति सेनाहरू मानसिक रूपमा तयार पार्नुहुन्थ्यो भन्ने छ नि होइन सर?
हो, राजनीतिक प्रशिक्षण दिन्थ्यौँ हामी होइन।
हो। के कारण हामी युद्ध लड्दैछौँ, के कारण हामी बलिदान दिँदैछौँ?
कमान्डरले कासन गर्थ्यो, हामी तपाईँको राजनीतिक उहाँलाई प्रशिक्षण पार्ने।
हो। जस्तो मुख्यत कुराहरू के के हुन्थ्यो सर?
हाम्रो लक्ष्य उद्देश्य भनेको आम सेना कार्यकर्ता, आम कार्यकर्ता सेना बनाउने उद्देश्य हाम्रो।
हो हो। ए
किनकि यो तपाईँको विश्वका क्रान्ति र प्रतिक्रान्तिका घटनाले के देखाउँछ भने तपाईँको एउटै ज्ञान सिकेर राजनीतिक स्थायित्व हुन सक्दैन।
हजुर।
त्यसैले सेनाले भोलि राजनीति पनि गरोस् तल गएर, अनि तलको कार्यकर्ताले लड्न पनि सिकोस् भन्ने त्यो फ्युजनको कार्यदिशा ल्याएको हाम्रो नेपालको अलि फरक छ क्या त्यो होइन।
ओ हो। ए ए हजुर हजुर।
अन्त तपाईँको के भयो त्यो चाइनामा माओले सेना बनायो, तल राजनीति गर्ने कार्यकर्ता बनाएन उहाँले होइन, उहाँले फौजी फौज बनाउनु भयो।
हो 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 हो
त्यसैले तपाईँ के भयो भनेपछि पछि त्यहाँ प्रतिक्रान्ति भयो।
हो। ए
अब तपाईँको पछि माओ बितिसकेपछि माओको ग्याङ अफ the फोरलाई रेड गर्ने बेला प्रतिकार गर्ने समिति भएन, सब राजनीतिक कार्यकर्ता त प्रतिकार गर्दैन, राजनीतिक कार्यकर्ता लड्दैन।
हजुर। हो। हो हो
सैन्य ज्ञान भएको कार्यकर्ता अहिले हामी अहिले पनि लड्न सक्छौँ।
हो
हामी अहिले पनि जो अलिअलि सेना सैन्य ज्ञान भएका मान्छे आफ्नो जीवन रक्षाका लागि र राष्ट्रियता र राष्ट्रियता पक्षमा लड्ने बेला अहिले पनि लड्न सक्छौँ।
हो हो
हामी हतियार समाएर अहिले लड्न सक्ने ताकत हुन्छ हामीलाई, मर्ने बेला त फायर गर्न सक्छौँ।
हो हो हो।
हो, त्यसको कार्यदिशा नेपालमा हाम्रो फ्युजनको कार्यदिशा हो। अनि त्यहाँ तपाईँको सेनै सेना सेना सेनै सेना भयो, कार्यकर्ता कार्यकर्ता मात्र भयो।
ए हो हो
अब हामीले आम सेना कार्यकर्ता, आम कार्यकर्ता सेना बनाउने फ्युजनको कार्यदिशा ल्याएको, त्यहाँको युद्ध कलाबाट, त्यहाँको त्यो तपाईँको प्रतिक्रान्तिबाट ज्ञान सिकेको होइन।
हो हो हो
त्यो भएर हामीले के गर्यौँ भन्नुहुन्छ भने यहाँ अहिले हामी त्यसैले आत्मनिर्भर बनाउन सक्छौँ।
हो
हिजोका सेनाका साथीहरू अहिले थुप्रै माननीय भइसके, मन्त्री भइसके होइन।
हो हो
अब तपाईँको हाम्रो वर्षमान पुन त धेरैबाट मन्त्री हुनुभयो, जनार्दन शर्मा धेरैबाट मन्त्री भइसक्नुभयो नि त।
हो हो। सैन्य क्षेत्रको एउटा कमान्डरहरू।
उहाँले बलदेवजी होइन, बलदेव भने तपाईँको के चक्रपाणी खनाल, उहाँ पनि हाम्रो डिपुटी कमान्डर हो, 3जना डिपुटी कमान्डर हो नि त।
हो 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 हो
अब तिनले तपाईँको अहिले यो रिटायर्ड जीवनमा त अहिले अब लडेर सक्नु थिएन।
हो हो।
अहिले हामीले त्यो राजनीतिक ज्ञान सिकेका कारणले उहाँले आज तपाईँको अर्थमन्त्री पनि हुन सक्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि हुनुभयो।
हो हो हो।
त्यसैले त्यो फ्युजनको कार्यदिशा ल्याएर नै भएको हो यो। हेर्नुहोस्, अन्त सेनै सेना भयो त कहाँ सिक्थ्यो त?
ए तपाईँहरू लडाइँमा जानुभन्दा अगाडि चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो भने सर?
हजुर, लडाइँभन्दा अगाडि पनि लडाइँभन्दा पछि पनि फर्किसके पनि
ए फर्किसके पनि, जस्तो लडाइँभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ
सेनालाई सहानुभूति दिने, सहानुभूति दिने र त्यसलाई तपाईँको राजनीतिकरण गर्ने मुद्दालाई।
ए प्रोत्साहन दिने। ए
जस्तै हामी त तपाईँको युद्ध सरदार त होइन नि त, लडाइँ गरेरै सिद्ध्याउने होइन हाम्रो उद्देश्य।
हो हो
हाम्रो उद्देश्य भनेको तपाईँको एक ठाउँ हान्ने, 100 ठाउँ तर्साउने र सजग बनाउने हो क्या हाम्रो उद्देश्य।
हो हो हो
राज्य सत्ता तपाईँको लडाएर मान्छे मारेर पनि सिद्धि प्राप्त हुँदैन नि त।
हो
राज्य सत्ता प्राप्त गर्ने मान्छेलाई बचाएर धेरैभन्दा धेरै।
हो
अब तपाईँको त्यहाँ हामीले पाल्पा हान्यौँ, पाल्पा हानिसकेपछि बुटोलमा धेरै लड्नु पऱ्यो नि त हामीले, होइन?
हो हो
पाल्पा हान्यौँ, पाल्पाको प्रभाव तपाईँको पाल्पा वरिपरिको जिल्लामा त्यसै परिहाल्यो, अब त हामी त कमजोर भइहाल्यौँ भन्ने भयो।
हो हो।
अनि वरिपरिका जिल्लामा गएर सङ्गठन विस्तार गर्ने हामीले, होइन?
ए
त्यो वरिपरिका जिल्लामा गएर राजनीतिक सङ्गठन विस्तार गर्यो।
हो।
त्यो सङ्गठनले के गर्ने भयो तपाईँको कार्यकर्ता उत्पादन गर्ने भयो।
हजुर हजुर।
त्यो हो हाम्रो लक्ष्य उद्देश्य, त्यो थियो।
ए त्यो लडाइँमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ त्यो युद्धमा सकेसम्म कम मानवीय क्षति गर्नुपर्छ भन्ने कमिसारको तालिम दिनुहुन्थ्यो?
पुरा तालिमै त्यही हुन्थ्यो, हाम्रो ट्रेनिङै त्यही हुन्थ्यो।
ए
यहाँ लडाइँमा तपाईँको त्यहाँभित्रबाट सकिन्छ भने तपाईँको उनीहरू पनि कम मरुन्, होइन?
हो।
उनीहरू कम क्षति होस्, त्यहाँभित्र तपाईँको मानवीय क्षति कम होस् भन्ने उद्देश्य हुन्थ्यो हाम्रो।
कम क्षति होस्। हजुर। हो। हजुर।
सबै कुराले तपाईँको प्राविधिक हिसाबले पनि हामी तपाईँको धेरै फायर गर्दैन थियौँ, अन्धाधुन्दा फायर गर्दैन थियौँ, फेरि ठिक्क निशानामा मात्र गर्थ्यौँ हामी।
हो। हो। ए
हान्नै पर्ने ठाउँमा जस्तो तपाईँको उताबाट 4-5 जना होमिङ कासन गरेर आए साई सेना, अब तपाईँको चारका चार त ढाल्ने होइन, एकजना अगाडिको जो तिनको लिडिङ गर्ने छ त्यसलाई ढालेछ भने अरूलाई आत्मसमर्पण गर भन्ने हामीले, कम क्षति त्यसरी हुन्थ्यो।
हो। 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 हो।
अझ साई सेना के थियो हुन्थ्यो भने जति भेट्यो त्यतिलाई हानिदिने, मारिदिने, उनीहरूको त्यो प्रशिक्षण थियो।
हो।
हामीलाई तपाईँको त्यसको मेन जो अगाडि बढ्न बढी साहस गरिरहेछ त्यसलाई ढालेछ भने पछाडिकोलाई आत्मसमर्पण गराउने हो।
हो। ए हो।
आत्मसमर्पण गराएर तिनीहरूलाई सकुशल फर्काउने हाम्रो उद्देश्य त्यो हुन्थ्यो।
हो।
उनीहरूको तपाईँको जति भेट्यो त्यतिलाई हान्यो। उनीहरू त त्यो मात्रै होइन, त्योसँग गएका हाम्रो तपाईँको यो मङ्गलसेन रेडमा हाम्रो तपाईँको जनमुक्ति सेनालाई खाना पकाउन गएका जनता मारिए धेरै।
हजुर हजुर। एहे।
कालीकोटमा पनि त्यही हो, हामीले तपाईँको जनमुक्ति सेनालाई हेल्पका लागि गएका जनता जो खाना पुर्याउन गएका मान्छे मारिदियो।
खाना पुऱ्याउनु गएकाहरू।
उनीहरू त कोही छोड्दैन थिए, उनीहरू त साधारण जनतादेखि लिएर कोही पनि तपाईँको त्यो दिन भिडन्त्रको दिनमा भेटियो भने साधारण जनता सहित छोड्दैन थिए।
एहे बिचरा।
हामीले तपाईँको 3 फौजभित्रबाट पनि मेन तपाईँको मान्छे मारेर अरूलाई बचाउने कोसिस गर्थ्यौँ, यदि आत्मसमर्पण गरेर बचाओस् भन्ने हो।
हो। हो। हो। युद्धबाट फर्किँदा त कमिसारहरूको भूमिका अझ बढी होइन सर?
हजुर, युद्धबाट फर्किसकेपछि घाइते अपाङ्गलाई
अझ त्यो लडाइँ असफल भएको बेला झन् सम्हाल्न गाह्रो हुन्छ होला।
सफलता र असफलताका विश्वका घटनाहरू सुनाउँथ्यौँ हामी सेनालाई।
ए हजुर। ए हजुर।
यो सफलता र असफलता तपाईँको युद्ध र तपाईँको उपलब्धि र क्षति के हो, होइन?
हो। हो।
तपाईँहरूको फेरि अब तपाईँहरूले गरेको यो बलिदान, जो तपाईँहरू यो घाउबाट बग्यो रगत, यो आज के का लागि हो भनेर बुझाउँथ्यौँ हामी।
हो। हो। हो।
त्यो देशका लागि हो, भोलि गरिब सर्वहारा वर्ग जनताका लागि हो, राज्य सत्ता प्राप्तिको हो, त्यसलाई तपाईँको रगत होइन, यो तपाईँको बिउ हो भनेर बुझाउनु पर्थ्यो, उनलाई साहस दिनु पर्थ्यो अलि।
ए। हो। ए
त्यसो गरेर पुनर्जागरण गर्नु पर्थ्यो।
पुनर्जागरण गर्नुपर्छ। दीपक सर, हिजो तपाईँ युद्धमा रहँदा चाहिँ तपाईँको प्रशिक्षण सुनेर कैयौँ जनमुक्ति सेनाहरू शहीद भए होलान् होइन सर, बलिदान दिए होलान्, कैयौँ साथीहरू घाइते भए होलान्, कति बेपत्ता भए होलान्।
हजुर
तपाईँहरू त एक लेभलको भए पनि कमान्डर सर होइन।
हजुर,
पछिल्लो समय अहिलेसम्म आइपुग्दै गर्दाखेरि चाहिँ हिजो जुन सपना बोकेर तपाईँले तल्लो तहका सिपाहीहरूले पनि प्रशिक्षण दिनुहुन्थ्यो नि सर, मर्न तयार बनाउनुहुन्थ्यो नि, बलिदान दिनलाई तयार पार्नुहुन्थ्यो नि सर, आज तपाईँले हिजो देखेका ती सपनाहरू, तपाईँले देखाएका ती सपनाहरू, तल्लो तहमा तपाईँले बाँडेका सपनाहरू आज कहाँ पुगे सर? कि पुरा भए?
मेन कुरा हामीले राज्य सत्ता परिवर्तनको लडाइँ हो, जो तपाईँको मेन कुरा त्यो हो।
हो। हजुर।
राज्य सत्ता परिवर्तन त भयो, आज तपाईँको हिजो तपाईँको सामन्ती एकात्मक केन्द्रीकृत राज्य सत्ता थियो, आज तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
हो।
फेरि यहीँसम्म रोकिने होइन यो। हामीले जाने त तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली कार्यकारी राष्ट्रपति हो हाम्रो। त्यो लक्ष्य भनेको साम्यवादी लक्ष्य हो।
त्यो जनमुक्ति सेनाले हिजो देखेको सपना हो।
जनमुक्ति सेना र त्यतिखेरको हाम्रो आम कार्यकर्ताले देखेको सपना पनि त्यही हो, होइन?
हो।
अब तपाईँको त्यही यो हामीले यो युद्धमा कम क्षति होस् भन्नको लागि शान्ति प्रक्रियामा आएका हौँ। हामी हारेर आएका होइनौँ, हामी जितेर आएका हौँ। तपाईँको युद्ध त हामीले हारेका होइन नि त, युद्ध हामीले जितेका हौँ।
हो।
शाही सेनाले हारेको हो त्यतिखेर, होइन? शाही सेना तपाईँको क्याम्पभन्दा बाहिर आउन सक्दैन थियो। ठाउँ ठाउँमा तपाईँ उनको क्याम्पमा गइकन हामी एट्याक गर्थ्यौँ, तर हाम्रो क्याम्पमा कहीँ एट्याक भएको देख्नुभयो? सक्दैन थियो नि उनले। त्यसैले युद्ध त हामीले जित्यौँ, तर राजनीति पनि जित्नु पऱ्यो भन्ने भावना, राजनीति पनि जितौँ भनेर काङ्ग्रेस एमाले जस्तो युगौँ युगदेखि तपाईँको सामन्ती राज्य सत्तासँग राजाको तपाईँको पैतला मुनि बसेको शक्तिलाई हामीले गणतन्त्रमा ल्याएका हौँ, होइन?
हो। हजुर। हजुर। हो।
राजाको अन्डरमा बसेर उसकै आशीर्वादमा मन्त्री हुन्थे, माननीय हुन्थे हिजो काङ्ग्रेस एमालेका अहिलेका नेताहरू पनि।
हो। हो।
तिनीहरूलाई गणतन्त्रमा ल्याउन कति गाह्रो थियो हेर्नुहोस् त। त्यो राजा भनेको तपाईँको जनताको शासन होइन, त्यो राजतन्त्र भनेको, त्यो भनेको तपाईँको सामन्तहरूको शासन सत्ता हो।
हो। हो।
तपाईँहरू गणतन्त्रको लागि लड्ने हामीसँग आउनुहोस् भन्न कति गाह्रो थियो।
हो।
त्यसैले धेरै वर्ष त उहाँले के गर्नुभयो भने हामीलाई दुश्मनको रूपमा हेर्नुभयो, काङ्ग्रेस एमाले हामीलाई आतङ्ककारीको रूपमा हेर्नुभयो।
हो। हो।
उहाँहरूबाट गएका तपाईँको गृहमन्त्री मन्त्रीले हामीलाई आतङ्ककारीको बिल्ला भिराए।
हो।
सदनमा तपाईँ आतङ्ककारी विधेयक काङ्ग्रेसले ल्याएको ताली पड्काउने त्यतिखेर एमाले हो।
हो
आतङ्ककारी विधेयक पास त यिनले गरे हो नि त।
हो
राजाले त सेना परिचालन गर्यो, उता सैन्य चिफ हो त्यतिखेर, तपाईँको आर्मीको चिफ भनेको राजा हो होइन।
हो
अनि उनले त सेना परिचालन गरेर मात्र गर्यो, तर त्यो आतङ्ककारी विधेयक र बिल्ला लगाउने त यहीँ काङ्ग्रेस एमाले हो नि त हामीलाई होइन।
हो, सरकार मार्फत।
सरकार मार्फत सदनबाट आतङ्ककारी विधेयक ल्याएर तपाईँको पास गरिसकेपछि रोमियो किलोसेरा 2 अपरेसन होइन, त्यसपछि ठुल्ठुला क्षति भएका। त्योभन्दा पछि तपाईँ दङ्गा, उनीहरूले हाम्रो माओवादी सिद्ध्याउनको लागि खडा गरिएको दङ्गा प्रहरी, दङ्गा नियन्त्रण प्रहरी, अहिले जसलाई सशस्त्र प्रहरी बल भनिन्छ, त्यो माओवादी सिद्ध्याउनको लागि बनाइएको बल हो त्यो हिजो।
हो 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 हो
त्यो तपाईँको त्यो बनाउने त त्यतिखेर काङ्ग्रेस एमालेहरू होइन।
हो हो
त्यसैले हाम्रो उद्देश्य पुरा कसरी भएको छ कि छैन भन्ने कुरा भन्दा पनि उद्देश्य हाम्रो पुरा भएको छैन।
हो,
उद्देश्यका लागि निरन्तर सङ्घर्षरत छौँ हामी अहिले पनि, उद्देश्य प्राप्तिका लागि।
हजुर हजुर,
अब तपाईँ हामीले चाहेको तपाईँ जो टाउको त फालियो, राजतन्त्र सामन्ती एकात्मक केन्द्रीय शासन सत्ता त फाल्यौँ हामीले, त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त गऱ्यौँ, अझै तपाईँको लक्ष्य पुरा हुन बाँकी छ हाम्रो,
हो हो, त्यो यात्रामै हुनुहुन्छ अनवरत होइन सर?
त्यो यात्रामै छ, अनवरत छौँ हामी।
हजुर
त्यसैले यही अवस्थामा हामीले के प्राप्ति गऱ्यौँ के गुमायौँ भन्ने कुरा समीक्षा गर्ने बेला भएको छैन अहिले।
हजुर
अहिले पनि जो घाइते अपाङ्ग हुनुभयो हाम्रा साथीहरू, त्यो तपाईँको राष्ट्रका लागि बलिदान थियो, जसले तपाईँको शहादत प्राप्त गर्नुभयो त्यो राष्ट्रका लागि बलिदान थियो भनेर क्लियर भएछ लाग्यो भने अझ पनि ऊर्जा थपिन्छ त्यो, अझ पनि तपाईँको अहिले पनि त लड्ने, अहिले पनि सङ्घर्ष गर्ने जोस जाँगर आउँछ।
हो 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 हजुर हो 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 हो
जसले हिंसामा गयो त्यो केही भएन, यो पनि केही भएन, ऊ पनि केही भएन, जसले आफू केन्द्रित रहिकन सोच्यो भने अहिले पनि तिनीहरू साथी कैयौँ साथीहरू पलायन भएका छन्।
हो
जो तपाईँको क्लियर थिएन, जो अवसर खोजिकन लागेका थिए, विभिन्न लोभ लालचमा लागेका मान्छेहरू अहिले पनि पलायन भए, बिचमा भागे।
हो हो, त्यो सिलसिला अहिलेसम्म छ।
त्यो सिलसिला अहिले पनि छ, अझै पनि हुने हो यो।
हजुर हो
जसले सही उद्देश्य लिएर बोकेर लागेका मान्छेहरू निरन्तर क्रान्तिमा छन्, निरन्तर सङ्घर्षमा छन्।
हो हो
त्यो अहिले जस्तै तपाईँको उदाहरणको लागि हामी लगायतको अध्यक्ष कमरेड प्रचण्डको टिम अहिले पनि तपाईँको एक थरी सङ्घर्षमा छ, हामीले त्यो प्राप्ति गरेका छैन।
हो हो हो
यो बिच बाटोमा तपाईँको भाग्ने भगौडाहरूले जे जति तिनीहरूले गफ दिए पनि हिजो ती हाम्रा कमान्डर पनि अहिले तपाईँको यिनीहरू के हुन्, कायर हुन्, गद्दार हुन्, भगौडा हुन्।
हो
सँगै तपाईँको अहिलेको नयाँ जन्मेको अहिले के के रासोपा भनेको त्यो म त नामै अप्ठ्यारो मान्छे, राष्ट्रिय स्वतन्त्र, उनीहरूले त्यो इन्फर्मल जस्तो मानेका छन्, त्यो एउटा पार्टी भइसक्यो भन्ने बुझेका छैन।
हो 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 हो
तिनीहरू कुन अवस्थामा उदाए।
हो
अर्को त हर्क साम्पाङले निर्माण गरेको के श्रम संस्कृति पार्टी, त्यो त हाम्रो त्यो एउटा नाराको अंश मात्र लिएर जन्मिएको पार्टी हो होइन।
हो हो
श्रमलाई एउटा सांस्कृतिक रूपमा बदल्नुपर्छ होइन।
हो
प्रकृति पूजक भनेको हामी हौँ, हामी मार्क्सवादी हौँ।
हो हो
हेर्नुहोस्, अब तपाईँको यो अहिलेको रासोपाले त यिनीहरूको त यो व्यवस्था ल्याउनुमा एक थोपा रगत खसेको छैन, एक थोपा पसिना चोइएको छैन यो व्यवस्थाको लागि।
हो, यो व्यवस्थाको लागि प्रष्ट कुरा हो
प्रश्न कुरा हो नि त्यो। एक थोपा तपाईँको उनीहरूको पसिना चोइएको छैन, एक थोपा रगत बगाएको छैन।
हो
मात्र यिनीहरू के गरेका हुन्, यिनीहरू यो व्यवस्थाको यो हामीले ल्याएको नाराको हाइज्याक गरेर त्यसलाई तपाईँको पपुलरिटी कुरा गरेर होइन, सस्तो लोकप्रियता प्राप्त गर्नको लागि हरेक कुरालाई तपाईँको तोडमोड गरेर त्यसलाई देखाएर उनीहरू गठन भएको पार्टी हो।
हो हो हो
न यसको वर्गीय धरातल छ, न यसको इतिहास छ होइन, एउटा जीवन्त इतिहास छैन नि त।
हो
हाम्रो त इतिहास के हो भने हाम्रो वर्गीय धरातल भनेको हाम्रो वर्ग सर्वहारा वर्ग हो, श्रमिक वर्ग हो, मजदुर वर्ग हो, सुकुम्बासी हो, दलित हो, जनजाति हाम्रो वर्ग हो, त्यसलाई हामी वर्गीय धरातल भन्छौँ।
हो हो हो, हजुर,
यिनीहरू केही वर्गीय धरातल छ त?
छैन।
छैन।
हो
अनि अर्को तपाईँको यिनीहरूको न नीति विधि सिद्धान्त छ।
हो
सिद्धान्त के हो त यिनको?
हो
हामी त मार्क्सवाद, लेनिनवाद, माओवाद, त्योभन्दा त हामीले प्रचण्ड पद नै स्थापना गऱ्यौँ, त्यसलाई बेच पद प्रदर्शक सिद्धान्त मानेर लाग्यौँ।
हो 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 हो
अब यिनीहरू के वाद मान्छन् त? रविवाद मानौँ भने भएन, त्यहाँदेखि के अरे बालेनवाद मानौँ भने भागो खाने त्यो वाद मानौँ भएन होइन।
हो हो
अब तपाईँको यिनीहरू त गाउने मान्छे, ऱ्याप गाउने होइन, अनि त्यसपछि गएर तपाईँको टिभीमा चर्का चर्का कुरा गर्ने मान्छेहरू हुन् नि त यी त।
हो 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 हो,
अब यिनीहरूको वर्गीय धरातल केही पनि छैन।
हजुर
यी निस्वार्थ नितान्त आफ्नो व्यक्तिगत तपाईँको लाभका लागि लागेका राजनीतिकमा हुन्, हामी निस्वार्थ लागेका हौँ।
हो, हजुर
त्यसैले फरक यति जनताले छुट्याउन सक्नुपर्छ। यो हामी तपाईँको यो हाम्रो राजनीति यात्रा भनेको त्यो तपाईँको हामीले चाहेको व्यवस्था भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र होइन, अनि तपाईँको राष्ट्रपतीय प्रणाली, कार्यकारी राष्ट्र प्रमुखको लडाइँ हाम्रो त्यो नेपालका लागि त्यो प्राप्त नहुन्जेलसम्मको लागि हाम्रो निरन्तर यात्रा जारी रहन्छ।
हजुर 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 हजुर।
हस् दीपक सर, आज लामो समयपछि भेटघाट भयो र एकजना कमान्डरसँग मैले अन्तर्वार्ता लिने यो अवसर मिल्यो सर। धनगढीमा हामी चाहिँ यो भारतको भूमिमा बसेर अन्तर्वार्ता लिइरहेको छ होइन। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद हजुर।